मन्त्रालयले कार्तिकमा नेपाली सेनालाई फिक्स्ड विङ्स जहाज खरिद गर्न 59 करोड रुपैयाँ दिएको छ। यस अवधिमा अर्थले सेनालाई 7.62 एमएमको नयाँ एमुनिसन उत्पादन प्लान्ट खरिद गर्न 2 अर्ब 45 करोड 50 लाख रुपैयाँ रकमान्तर गरेको छ। त्यसैगरी विवादास्पद एसिया प्यासिफिक समिट 2018को सुरक्षा व्यवस्थाका लागि गृह मन्त्रालय तथा सुरक्षा निकायका लागि 2 करोड 30 लाख रुपैयाँ उपलब्ध गराएको छ। राष्ट्रिय महिला आयोगका पदाधिकारी तथा सचिवका लागि विलासी गाडी खरिद गर्न 3 करोड रुपैयाँ पनि अर्थ मन्त्रालयले रकमान्तर गरेको छ। सातवटै प्रदेशमा पोखरी निर्माणका नाममा 6 करोड रुपैयाँ रकमान्तर गरिएको छ, जसलाई भोइपरि आउने साधारण प्रशासन खर्च शीर्षक अन्तर्गत समेटिएको छ। विवादास्पद एसिया प्यासिफिक समिटको सुरक्षा व्यवस्था गर्न गृह मन्त्रालय तथा सुरक्षा निकायमा 2 करोड 30 लाख रुपैयाँ उपलब्ध गराएको छ। साउन महिनामा बिमस्टेक चौथो शिखर सम्मेलनमा सहभागी हुने राष्ट्र प्रमुख, सरकार प्रमुख, भिभिआइपीका लागि बुलेट प्रुफ सवारी साधन भाडा खर्च बापत 2 करोड रुपैयाँ अर्थले बेहोरेको छ। त्यस्तै बिमस्टेक सम्मेलनमा काठमाडौँभित्रका विभिन्न सडक मर्मतका लागि भन्दै मन्त्रालयले 10 करोड 26 लाख रुपैयाँ रकमान्तर गरेको छ। सोही शीर्षकमा 2 अर्ब 70 करोड रुपैयाँ रकमान्तर गरेको छ। यद्यपि अर्थले यसको प्रयोजनबारे स्पष्ट खुलाएको छैन। असोजमा अर्थले कुनै किसिमको निकासा दिएको छैन। मन्त्रालयले प्रधानमन्त्री सचिवालयको सुरक्षाका लागि विभिन्न सुरक्षा सामग्री खरिद गर्ने नाममा विशेष भवन निर्माण तथा सडक डिभिजन कार्यदललाई 2 करोड 42 लाख रुपैयाँ रकमान्तर गरेको छ। मन्त्रालयले गृह मन्त्रालय मार्फत राजनीतिक वार्ता टोलीको कार्य सञ्चालनका लागि 60 लाख 50 हजार रुपैयाँ दिए पनि स्पष्ट कारण खुलाएको छैन। विनियोजन ऐन 2073 अनुसार सुरु विनियोजित बजेटमा 10 प्रतिशतको सीमा नाघी रकमान्तर गर्न नमिल्नेमा 692 उपशीर्षकमा 7 खर्ब 5 अर्ब 56 करोड रुपैयाँ बजेट विनियोजन भएकोमा रकमान्तरबाट 2 खर्ब 90 अर्ब 5 करोड 41.11% थप भएको थियो। अर्थ मन्त्रालयले यो वर्ष बजेट भइपरि आउने विकास कार्यक्रममा सुरु बजेट 28 अर्ब 82 करोड 93 लाख रुपैयाँ रहेकोमा प्रतिवेदनमा 8 अर्ब 19 करोड 79 लाख थप र 37 अर्ब 19 करोड 25 लाख घटाई रकमान्तरपछि बजेट 16 करोड 53 लाख रुपैयाँ ऋणात्मक भएको देखिएको थियो।